आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चाम्लिङ खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी श्रम संस्कृति पार्टीका तत्कालीन उपाध्यक्ष र सामाजिक अभियन्ता वैज्ञानिक आविष्कारक डाक्टर देबराज लामाजीसँग छौँ। अन्तरको अन्तरका कुरा गर्छौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। डाक्टर साहब नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
यो करिब एक महिनापछि तपाईँ मिडियामा आउँदै हुनुहुन्छ होइन?
हजुर।
यो बिचमा तपाईँ कता हराउनु भयो, के भयो?
एक महिना पनि नभनौँ, 17-18 दिन, 20 दिन भनौँ न।
जस्ट 20 दिन, 20 दिन भनौँ, 20 दिन।
हजुर। यो बिचमा के भयो भनेदेखि आकस्मिक रूपमा एउटा आरोपमा मलाई पाँचथर लग्यो, जुन चाहिँ तपाईँको मैले भोगिसकेको थिएँ होइन, म जेल जीवन बिताइसकेको थिएँ। मलाई त्यो बेला विश्वकान्ति अर्थात् बगरमल बमकाण्डका योजनाकार अथवा नायकी भनेर पनि चिनिन्थ्यो। हो, त्यो तपाईँको बगरमल बमकाण्डमा केही तपाईँको बिम्बोस के अरे बम विस्फोट भएर केही मानवीय क्षति हुन पुगेको थियो। त्यो पनि कारण थियो चारवटा। मैले त्यो चारवटा कारण खुलाइसकेको छु। तथापि त्यहाँ मानवीय क्षति भएकोमा मैले मिडिया मार्फत त्यहाँ बम राख्दै गर्दाखेरि सूचना प्राप्त भएपछि मैले सगरमाथा टेलिभिजनलाई नि खबर गरेको थिएँ, एबिसीलाई नि खबर गरेको थिएँ र डिस्पोजल टोली अथवा तपाईँ सुरक्षाकर्मीहरूलाई पनि मैले खबर गरेको थिएँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ डेन्जर जोन भनेर बाँडिएको थियो र फ्लास न्युजमा दिएको थियो भने मानवीय क्षति नहुन सक्थ्यो। तथापि मानवीय क्षति भयो। एउटा पार्टीको प्रवक्ताको नाताले अथवा शान्ति वार्ताका चाहिँ समितिको चाहिँ संयोजक भएको नाताले मैले त्यो चाहिँ
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
पार्टीले गरेको हो। म त तपाईँको भाइको बिहेमा झापामा गएको थिएँ। अनि त्यो बिहेमा जाँदाखेरि त मैले त यहाँ त संलग्न थिइनँ, तथापि पार्टीले गरेको हुनाले, राखेको हुनाले, मानवीय क्षति अथवा भौतिक क्षति भएको हुनाले त्यो जिम्मेवारी लिनु स्वाभाविक थियो र मैले लिएँ।
हजुर।
पछि मलाई तपाईँको चाहिँ त्यहाँ त्यस पछाडि जिम्मा लिएपछि मेरो खोजी कार्य भयो। अब प्रहरीले त अब धरपकड गर्ने भइगयो, त्यो उहाँको जिम्मेवारी पनि हो।
त्यो उसको काम हो।
अब त्यस कारणले मलाई खोजी कार्य भयो भनेपछि म झापादेखि हिँड्दै इलाम हुँदै पाथर हुँदै म च्याङथापुसम्म पुगेँ।
हजुर।
च्याङथापु पुग्नुभन्दा अगाडि तपाईँको लुङरुपामा एकजना अर्जुन भाइ भन्नेलाई मैले भेटाएँ, चिनेँ होइन, परिचय भयो।
हजुर।
तथापि मैले सबै खुलाएको थिइनँ र म च्याङथापुबाट फर्केँ। फर्केपछि त्यो भाइलाई यो सिक्किम जाने बाटो देखाइदिनुहोस् न दार्जिलिङतिर भनेर चाहिँ मैले भनेँ। हुन्छ दाइ, हाम्रो व्यापारिक केन्द्र हो, हामी त अब बजार त त्यतै जान्छौँ, सामान ल्याउनको लागि सस्तो पनि पर्छ भन्ने कुराले उहाँले बाटो देखाइदिनु भयो। तथापि उहाँले त्यो सबै सहयोग गर्ने गर्नु भएन। अब बाटो देखाउनु पनि ठुलो कुरो हो। म तपाईँ सिक्किमतिर गएँ, घुमेँ। अनि अर्कोतिर चाहिँ तपाईँको चाहिँ यो बगर बमकाण्ड चाहिँ अब व्यापक भएको हुनाले यो चाहिँ रेड कर्नर नोटिस पनि जारी गरेको थियो। 100 लगभग 92वटा देशमा चाहिँ मेरो फोटो चाहिँ पठाइसकेको थियो होइन, अब जहाँ भए पनि पक्रेर ल्याउने। अब त्यहाँ म सिक्किममा हुँदाखेरि मलाई पक्राउ गर्ने जस्तो चाहिँ मैले सूचना पाइसकेपछि म किन सिक्किममा पक्राउ हुने, त्यहाँ फेरि अर्को आरोप लाग्न सक्छ, म ठिकै छ नि त, बरु पक्राउ नै परे पनि म नेपालमै आएर पक्राउ परौँ भन्ने हिसाबले म नेपाल फर्किने क्रममा प्रहरीहरूले राति चाहिँ अब घेराबन्दी गरेको थियो। त्यसलाई तोड्दाखेरि तपाईँ भिरबाट पनि लडेको छु। लडेर तपाईँ चाहिँ यो चाहिँ मेरो घुँडा चाहिँ सुन्निएको थियो। एक त अफगानिस्तानको त्यो वारमा मेरो खुट्टाको लिगामेन्ट नै गएको थियो।
ओके। हो हो। हो हो।
पछि घुँडा सुन्निँदा त तपाईँको के भइदियो भने म हिँड्नै नसक्ने भएँ। अनि मैले केही कपडाहरूले चाहिँ एउटा भनौँ न खाता जस्तो लामो तपाईँको ऊ जस्तो मफलर जस्तोले बाँधेर म आएँ, जबरजस्ती आएँ, सुन्निँदै गयो। अब म त रेस्ट गर्नुपर्ने भयो।
हो हो।
अब तपाईँको पाथरको छिन्तापु भन्ने ठाउँमा चाहिँ केही गोठहरू रहेछ, त्यो गोठमा म रेस्ट गरेँ। फर्किँदा पनि अब भाइहरूसँग नै अब तपाईँको चाहिँ भाइ शरण बान्ताबासँग मैले चाहिँ उसको हात समातेरै आएको। अब म चाहिँ पुलिसबाट भागिरहेको छु। अब त्यस क्रममा तपाईँको चाहिँ मलाई चाहिँ योजनाबद्ध तरिकाले त्योभन्दा अगाडि चाहिँ फोन वार्ता भएको थियो।
त्यो चाहिँ मानव अधिकार आयोगका चाहिँ सदस्य माननीय सुदीप पाठकले चाहिँ तपाईँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ, अब त्यो बाटो छोड्नुहोस्, डाङडाङ नुङनुङ गर्ने होइन, विस्फोट गर्नेतिर, अब तपाईँ शान्ति वार्ता मार्फत चाहिँ तपाईँ मन्त्रालय लिनुहोस् एउटा होइन, पोर्टफोलियोमा बस्नुहोस् देवराजजी भनेको नाताले मैले अब त्यसलाई तपाईँको चाहिँ ठिक छ, अब त्यो त बस्नु पनि स्वाभाविक हो होइन, शान्ति वार्ता पछाडि त एउटा चाहिँ निष्कर्षमा पुगिन्छ नि त, सरकारमा जाने नजाने भन्ने त हाम्रो त्यो आफ्नै हिसाब किताब हुन्छ होइन, विधि र विधान पनि हुन्छ, अब सङ्गठनमा कुराहरू राख्नु पनि पर्ने हुन्छ।
अह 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 अह
तथापि मैले त्यो अब संविधानै भङ्ग हुने भएपछि तपाईँको चाहिँ मैले के सोचेको थिएँ भने, मैले के उहाँलाई के पनि भने जनताले त संविधान चाहिरहेछ अहिले, जुन संविधान चाहिँ विकासमुखी होस्, जनमुखी होस्, निकासमुखी होस्, सार्थक परिणाममुखी होस्, हाम्रो माग मुद्दालाई पनि एड्रेस गर्ने खालको चाहिँ संविधान होस् र उत्पीडित जाति वर्ग लिङ्ग क्षेत्र सहितको राष्ट्रिय मुक्तिको आन्दोलनलाई पनि तपाईँको सम्बोधन गर्ने खालको चाहिँ संविधान होस् भन्ने चाहेको थियौँ।
उहुँ, उहुँ,
तथापि अब संविधानै भङ्ग भएपछि त्यो दुधको साँची बिरालो हुनलाई म मन्त्रालयमा चाहिँ आउँदिनँ।
उहुँ,
यदि तपाईँको चाहिँ सरकार चाहिँ साँच्चै चाहिँ गम्भीर छ र हाम्रो माग मुद्दालाई सम्बोधन गर्छ र संविधान आउँछ भनेदेखि ठिक छ, म बाहिरै बसेर वार्ता गर्न तयार छु र मैले गर्नुपर्ने के के कसो हो त्यो म सबै गर्न तयार छु भन्दै गर्दाखेरि मन्त्रालयमा बस्ने कि नबस्ने भनेपछि म अहिले तपाईँको चाहिँ अघि मैले भने नि दुधको साँची बिरालो बन्न चाहिँ यो छोटो समयको लागि मन्त्री बन्न चाहिँ म चाहदिनँ भनेपछि उहाँहरूले चाहिँ अनि त्यहाँदेखि त्यो चाहिँ अब सूचनाहरू चाहिँ अब लिक भयो होला, त्यो कारणले अब प्रहरीले फेरि पनि मलाई चाहिँ अब तपाईँको चाहिँ घेराबन्दी हाल्ने, अब पक्रिने जस्तो गर्ने भएपछि म फेरि पनि अब सिक्किमतिर भागेँ।
उहुँ, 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 उहुँ,
भागेर आउँदाखेरि तपाईँको चाहिँ त्यहीँ छिन्ताबुमा म चाहिँ रेस्ट गरेर बसिरहेको थिएँ।
उहुँ, उहुँ,
अनि त्यो बस्ने क्रममा चाहिँ त्यही भाइहरूले ल अर्को गोठ छ त्यहाँ चाहिँ सजिलो छ भन्ने, अब ठिकै छ नि त भाइहरूले भनिहाल्यो भनेर म चाहिँ त्यहाँ आएँ।
उहुँ,
आएपछि त्यो भाइहरू हराउनु भयो, शरण मान्तापछि मसँगै बसेको थियो, मलाई नै अब के पर्छ के हुन्छ होइन, अलिक नाजुक स्वास्थ्य पनि नाजुक अवस्था भएको हुनाले उहाँले चाहिँ अब त्यो गोठमै बस्नुभएको थियो।
उहुँ, उहुँ,
त्यही बेला तपाईँको चाहिँ म चाहिँ अब पुरै चाहिँ पानी परिरहेको थियो, अनि मेरो चाहिँ तपाईँको ट्राउजरहरू पनि भिजाएको थियो, म सुकाउँदै गएको थिएँ।
अ, अह,
बिबिसी मेरो चाहिँ नियमित सुन्थेँ, बिबिसी नेपाली।
अह, अह,
बिबिसी नेपाली सुन्ने सकेपछि केही समयमा उहाँहरू ढकढक गरेर विश्वकान्ति भन्ने को हो भन्दै आउनुभयो।
अह, अह,
अनि मैले अन्त मै हो भने भनिसकेपछि हेर्नुभयो राम्ररी, मेरो झोला र मेरो चाहिँ शरीर पनि अनि त्यहाँदेखि सर्च गर्नुभयो, मैले हात उठाएँ।
अह, अह, अह,
त्यो गर्दाखेरि उहाँहरूले केही पनि मर्मत गर्नु भएन।
अह,
नगरिसकेपछि अनि त्यहाँदेखि मसँग चाहिँ अब तपाईँको चाहिँ झोला र केही कपडा थियो, केही गोजीमा पैसा थियो, पैसा पनि उहाँले लिनुभयो।
अह, उहुँ,
तपाईँ भारू र नेपाली गरेर 8,450 जस्तो थियो होइन।
अह, अह,
अनि मसँग अब तपाईँसँग के छ त, सुर्ती खानुहुन्छ खान्न, चुरोट खानुहुन्छ खान्न, के चाहिँ खानुहुन्छ भन्नुभयो।
अह, अह,
अनि मैले चाहिँ कोही कोही बेला भोला खान्छु, अब यसो टेन्सन हुँदा यो खुट्टा साह्रै दुखेको हुनाले यसलाई अलिकति रिलिफ हुनको लागि पनि म चाहिँ यो खान्छु भनेपछि भोलाको चाहिँ तपाईँको चाहिँ 20-21वटा प्याकेट थियो।
अह, अह,
उहाँहरू त खुसी हुनुभयो, ए एउटा दुईवटा चोरेर खानुभयो क्या।
अह, अह,
अनि केही छैन, केही छैन, छैन भनेपछि अनि बेलुका तल ल्याउनु भयो।
अह,
यो चाहिँ 2000 तपाईँको 69 तपाईँको चाहिँ असार 11 गते राति 9:30 बजे मलाई पक्रिनु भयो।
अह, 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 अह,
पक्रेर तल अर्जुन राई भन्नेको घर चाहिँ लुङरुपामा थियो, लुङरुपामा ल्याएर राख्नुभयो।
उहुँ, उहुँ,
हामी त्यहाँ रातभरि बस्यौँ। मलाई पक्राउ गर्ने तपाईँको चाहिँ पक्राउ टोलीको चाहिँ अब डिएसपी भीमदाल पनि हुनुहुन्थ्यो।
हजुर,
उहाँ राति अन्तिम अन्तिममा चाहिँ सुत्नुभयो होइन।
अह,
सुतिसकेपछि अब मलाई त अब गाह्रो भइरहेको थियो, म त निदाउनै सकेको थिइनँ।
उहुँ,
मलाई त पछाडिपट्टि चाहिँ हात गरेर यसरी राखेको थियो, यसरी सुत्न पनि गाह्रो भयो, म छटपट्टि पनि परेँ।
उहुँ, उहुँ,
तथापि अब त्यो अब पिसाब फेर्न पनि गाह्रो गाह्रो अवस्था थियो।
उहुँ,
तथापि अब त्यहाँ चाहिँ अब बसियो। बसेपछि मैले तातो पानीहरू खानाहरूको पनि व्यवस्था गरिदिनुहोस्, बरु म पैसै दिउँला भनेको थिएँ होइन। आफ्नो नै हो डिएसपी साहब, सोध्नुभयो मलाई, इन्कार धेरै चाहिँ अब बयानहरू लिनुभयो होइन, इन्क्वायरी गर्नुभयो, सुन्नुहोस् न।
उहुँ। तर तपाईँले तपाईँ हजुर,
अनि गर्दै गर्दाखेरि अब मसँग केही पनि छैन होइन, को को हुनुहुन्छ के के भनेर भन्दै गर्नुभयो, क्रस क्वेसन गर्नुभयो, मैले सबै जवाब दिएँ। अनि भोलिपल्ट बिहान भइसकेपछि चाहिँ अब हामीले चाहिँ तातो पानीहरू खायौँ। त्यहाँ त जाडो ठाउँ, चिसो ठाउँ, थरथर काम्दै आउनुभएको थियो उहाँहरू पनि।
हो, पक्कै पनि लाङरूपा।
अब म आगो तापिराख्दाखेरि उहाँले चाहिँ पानीले निभाउनु नि भयो।
अह,
मैले भने पानी तताएर खानुहोस् न, चिसो ठाउँ हो, अब तपाईँले मलाई पक्रिहाल्नु भयो त, अब म भाग्नेवाला छुइनँ, मेरो त्यो खुट्टा पनि यस्तो छ भन्दाखेरि प्याटपुट यसो हाने जस्तो नि गर्नुभयो। मलाई अलिकति तपाईँको चाहिँ रिलिफ जस्तो नि भयो दुखेको ठाउँमा नि।
उहुँ,
तथापि त्यहाँ ल्याइसकेपछि तपाईँको चाहिँ अनि भोलिपल्ट चाहिँ अब 9 बजीतिर मलाई त्यहाँबाट हिँडाउनु भयो। त्यो शरण बान्तामा को भन्यो, अब त्यही एमाले नेताकै छोरा हुनुहुँदो रहेछ, स्थानीय एमालेको। अनि उहाँलाई उहाँको बुवालाई बोलाएर सबै चाहिँ अब उ गरियो। अनि त्यस पछाडि अनि त्यहाँदेखि हामी चाहिँ रानीटारतिर आयौँ। रानीटारबाट चाहिँ अनि त्यहाँदेखि विराटनगर ल्याउँदै अनि त्यहाँदेखि 12 गते विराटनगर रानीमा आयौँ र भोलिपल्ट 13 गते चाहिँ सार्वजनिक गरेर पत्रकार सम्मेलन गरेर मलाई चाहिँ बुद्ध एयरबाट काठमाडौँ ल्याएर काठमाडौँमा बुझाइदिनु भयो। अनि काठमाडौँबाट चाहिँ म चाहिँ तपाईँको चाहिँ अदालतमा बुझाइदिनु भयो। अदालतमा बुझाइसकेपछि अनि त्यहाँबाट चाहिँ त्यसको एक दुई दिनमा मलाई जेल चलन भयो। म 7 वर्ष 8 महिना बसेर तपाईँको चाहिँ माफी भएर चाहिँ म निस्केको। अनि त्यहाँ चाहिँ के गरेछ भनेदेखि अब बाबुरामजीको चाहिँ बाबुराम भट्टराईको चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अब मैले मन्त्री दिँदा पनि नखाइसकेपछि तपाईँको चाहिँ अब यसलाई चाहिँ अब के गर्ने भन्दाखेरि विस्फोटक पदार्थहरू चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ लगभग 14 किलो होला, 16 होइन, अब 1-1.5 किलो कति 2 किलो तपाईँको चाहिँ गन्धक चाहिँ यिनबाट चाहिँ बरामद भयो भनेर चाहिँ एउटा सर्भिङ मुजुल्का पनि गरेछ। त्यो मुजुल्कामा मैले साइन पनि गरेको छ।
साइन गर्नुभयो?
ती को मान्छेहरू के हुन् मलाई थाहा भएन, तर मलाई चाहिँ थाहा थियो कि अलिअलि एमाले र माओवादीकाहरू हुन् अथवा बाबुराम भट्टराईको चाहिँ खेमाका चाहिँ हुन् भन्ने चाहिँ अलिअलि थाहा थियो। अब तिनैले चाहिँ अब तपाईँको चाहिँ सर्भिङ मुजुल्का गरेर विभिन्न चाहिँ निवेदन दिएको रहेछ। अनि त्यो पनि तपाईँको चाहिँ यहाँ हेडक्वार्टरले 2075मा चलाउनु भनेर चाहिँ आदेश दिएको रहेछ। अनि म जेलमा बस्नु जेल नचलाउनु होइन। अनि म निस्केर तपाईँको चाहिँ 79मा चाहिँ झापाको चाहिँ 2 नम्बर क्षेत्रबाट चुनाव लडेको हो नि त संसदमा होइन। त्यस प्रतिनिधि सभामा म त भाग लिएको।
प्रतिनिधि सभामा तपाईँ लड्नुभयो।
त्यो बेला पनि त मलाई धरपकड गर्न सक्थ्यो, तपाईँको यस्तो यस्तो मुद्दा रहेछ के हो सोधपुछ गर्न सक्थ्यो नि। मलाई फोन गरेको भए पनि त म त पाँचथर जिल्ला अदालतमा उपस्थित हुन्थेँ नि त, म त भाग्नेवाला थिइनँ, किनभने म त सार्वजनिक भइसकेको। त्यो बेला त म त एकदमै भाइरल हो नि त होइन, चर्चित पनि हो।
हो हो, तपाईँको कुराहरू छँदैछन् होइन?
त्यस कारणले गर्दाखेरि यो 17-18 दिन चाहिँ उहाँहरूले चाहिँ लगेर सोधपुछ गर्ने र अदालतबाट तपाईँको चाहिँ पछि चाहिँ अब ढलौटीमा छोड्ने काम भयो।
सुन्नु न, तपाईँलाई आरोप तपाईँले त्यतिखेर हात हतियार तथा खरखजाना बोकेर हिँडेकै हो र भने?
होइन होइन, बोके केही पनि थिएन, केही थिएन। के
तपाईँ अर्को कुरा, तपाईँले नेतृत्व गरिरहेको त्यो आन्दोलन चाहिँ जातीय मुक्ति मोर्चा, त्यसको अध्यक्ष त अर्कै हुनुहुन्थ्यो होइन?
संयुक्त जाति मुक्ति मोर्चा नेपाल अनमोल क्रान्ति हुनुहुन्थ्यो, पछि अब मै भएँ।
हजुर, त त्यसको जिम्मा तपाईँले लिनुभयो हो?
हजुर, म प्रवक्ताको नाताले त हरेक प्रवक्ताले तपाईँको चाहिँ प्रहरीमा होस्, जुनसुकै सङ्घ सङ्गठन पार्टीमा होस् न, प्रवक्ता जिम्मेवार हुन्छ नि त, उहाँले नै जिम्मा लिने हो नि त। सूचना त उहाँले नै सम्प्रेषण गर्ने हो, सूचना दिने त प्रवक्ताको हातमा हुन्छ। त्यसरी चाहिँ तपाईँको त्यो बेला पनि म नहुँदा नहुँदा पनि मैले भोगेर आएको छु नि त।
हजुर, यो पछिल्लो समय तपाईँलाई 17-18 दिनको लागि कस्टडीमा राखियो, हिरासतमा राखियो मानौँ, त्यहाँ तपाईँलाई के के सोधियो, केही भन्न मिल्छ?
हजुर हजुर, होइन त्यो सोध्ने कुरा त स्वाभाविक हो, यो कहाँबाट आयो, के भयो, हो होइन। अनि त्यहाँ चाहिँ उहाँहरूले पछि अब त्यो इन्क्वायरी बयान गर्दा गर्दै पनि तपाईँको चाहिँ अब मैले जुन जुन तपाईँको चाहिँ उहाँहरूले बनाएको चाहिँ फाइलमा जुन फाइलमा साइन गरेको थियो त्यसमा पनि चेन्ज गरिदिनु भएको छ क्या। अब तपाईँको चाहिँ क्यानेडियन आर्मी अथवा नेटोको चाहिँ आर्मीले चाहिँ बम बनाउन सिकायो भनेर, अब नेपालीलाई बम बनाउन सिकाउँछ यार, उनीहरूकै आर्मीलाई सिकाउँदैन, त्यो बम बनाउने टोलीमा मात्रै सिकाउने हो क्या। अनि यस्तो बच्चाले नपत्याउने कुराहरू चाहिँ राख्नु भएको रहेछ क्या एक आरोपको रूपमा।
आरोपको रूपमा।
अरू कुरो तपाईँको चाहिँ अब यो चाहिँ विस्फोटक पदार्थ चाहिँ यसरी ल्यायो गर्यो बरामदी भयो भनेर यो हावामा के मलाई चाहिँ 11 गते तपाईँको चाहिँ राति 9:30 बजे बिबिसी नेपाली सिद्धेपछि चाहिँ पक्रेको छ है, अनि 12 गते हालेको छ।
पक्रेको छ।
हेर्नुहोस् त कस्तो त्यहीँ डिफ्रेन्स छ नि त एक होइन।
कतै तपाईँलाई लाग्दैन त्यो मुद्दा लाउनेहरू ती शरण राईकै बुवाहरू त होइनन्?
अब हुन नै सक्छ अब होइन, त्यहाँ त विभिन्न अब तपाईँको चाहिँ अब डर धम्कीको कारणले होइन, गाउँलेहरू त त्यही त हो नि अहिले पनि होइन। अब तपाईँहरूलाई मुद्दा लाग्छ, तपाईँहरूलाई चाहिँ जेल हाल्छु भनेर पनि त धम्की दिएर त्रास देखाएर त्यहाँ त तपाईँको स्थानीय चाहिँ भदौ बन्दुकहरू पनि धेरै कलेक्सन गरेका छ नि त, हिन्दाल चाहिँ इन्चार्ज भएर जाँदाखेरि, एसपी भएर जाँदाखेरि। अब ती कुराहरू त तपाईँ गाउँलेहरूले त हामीलाई भनेको छ नि, हामी त डरले पनि गरिदिउँ भनेको छ।
पछिल्लो समय तपाईँ श्रम संस्कृति पार्टीको उपाध्यक्ष भएर अघि बढ्दै गर्दाखेरि चाहिँ अन्य दलहरूको चाहिँ नजर तपाईँमाथि परेर तपाईँमाथि चाहिँ राजनीतिक प्रतिशोध साध्यो भनेर पनि चिया दोकानतिर, यसो कतै चौतारीतिर यस्तो कुराहरू सुन्नमा आउँछ।
होइन, भएकै त्यही हो, त्यो त राजनीतिक होइन, यहाँ सुन्नु न, त्यो त राजनीतिक प्रतिशोधै हो नि त।
त्यसलाई कति स्वीकार्ने, कति सत्य हो, कति असत्य हो?
अब म हुँदाखेरि म चाहिँ अब तपाईँको चाहिँ कम्युनिस्ट कम्युनिस्टको स्कुलबाट आएको।
हो।
भलै म चाहिँ तपाईँको नेमी सङ्घबाट चाहिँ राजनीति गरे तापनि 45 सालमा 46 सालमा गरे तापनि पछिल्लो पटक त म त वामपन्थी विचारधारामा चाहिँ प्रभावित हो नि त। म त अनायासै हुँदै आएको मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि एमालेको माओवादीको जति पनि कम्युनिस्ट पार्टीका जिल्ला स्तरभन्दा मुनि त मसँग समन्वय गरिरहनु भएको छ नि त। कतिपय त आए होला, कतिपय आउने होला थियो। यो वालभर ती तपाईँको चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ एमालेबाट माओवादीबाट चाहिँ बढीभन्दा बढी चाहिँ आउने भएपछि ग्रास लेभल त खाली हुने भयो नि त, उहाँको भ्याकुम हुने भयो नि त। त्यो कारणले पनि अब यसलाई कसरी योजना बनाएर नचलाएको मुद्दालाई पनि कसरी चलाउने भनेर चाहिँ त्यो चाहिँ गरेको हो नि त। त्यो त राजनीतिक प्रतिशोधभन्दा अरू के हुन सक्छ भन्नुहोस् त?
श्रम संस्कृति पार्टीको बढोत्तरी देखेर अन्य दलहरू डराएका हुन् त?
सिधै डराएको नि। मलाई पक्रिनु कारण के त? प्रमाण के त? मसँग बरामदै भएको छैन। मैले इन्क्वायरी बयान दिएको छु अदालतमा पनि, सम्मानीय अदालतमा पनि, श्रीमान समक्ष मैले चाहिँ माननीय चाहिँ श्री कुमार मास्के जिल्ला न्यायाधीश हुनुहुन्छ, उहाँको समक्ष मैले चाहिँ त्यो इन्क्वायरी बयान दिएको छु नि। र तपाईँको चाहिँ सरकारी वकिल समक्ष पनि मैले चाहिँ विद्वान वकिलको चाहिँ समक्ष चाहिँ मैले इन्क्वायरी बयान दिएपछि त मलाई त राखिरहनु पर्ने त कुनै पनि तपाईँको चाहिँ आधार देखिँदैन।
यो बिचमा हर्क साम्पाङको उदय जसरी चाहिँ नेपाली राजनीतिमा अलिक फरक तरिकाले भइरहेको छ, माटोसँग जोडिएर भइरहेको छ, जसको मुख्य पिलर मध्येको एउटा तपाईँ भनौँ, अब मुख्य मान्छे नै तपाईँ भनौँ न, जसले चाहिँ सम्पूर्ण डिजाइनका कुराहरू गर्दै हुनुहुन्छ, किनकि तपाईँको फिल्ड पनि यो हो, तपाईँको टेक्निकल मान्छे एक चाहिँ होइन, एज अ आविष्कारक तपाईँलाई यो टेक्निकल कुन जिल्लामा कहाँ के गर्न, कहाँ के गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा तपाईँ जानकारी राख्नुहुन्छ।
हजुर हजुर हजुर, इनोभेसनको अथवा रिसर्चको पार्ट भनौँ न
सँगसँगै अन्य दलका केही बौद्धिक भनिएका, बौद्धिक कहलिएका मानिसहरूलाई चाहिँ तपाईँले उहाँहरूको दलबाट थुतेर श्रम संस्कृतिमा जोड्न थाल्नुभयो, यसकारण तपाईँलाई चाहिँ जेलमा कोचियो भन्नेहरू पनि छन्, कति सत्य छ?
लेभलका हो। तपाईँको त्यो बौद्धिकले बौद्धिकै खोज्ने त हो। राजनीतिको उसको उचाइ कति हो त, हाइट कति हो त, कतिको इन्टेलेक्चुअल छ त। राजनीति त कुटनीति, रणनीति, कार्यनीति, कार्यदिशा, कार्यशैली हुन्छ नि त। त्यो कोसँग छ त भनेर त खोजी गर्छ। अब मैले त्यसको समन्वय गरेको थिएँ। अब सबै पार्टीसँग, सबै तपाईँको चाहिँ विभिन्न मन्त्रालय मन्त्रीसँग पनि त मैले समन्वय गरेको, डक्टर, इन्जिनियर, प्रोफेसर, त्यसै गरेर चाहिँ लेगलका चाहिँ एक्सपर्टहरू, त्यसै गरेर तपाईँको चाहिँ पूर्व न्यायाधीशहरू होइन, त्यसै गरेर चाहिँ अब पूर्व तपाईँको चाहिँ मन्त्रीज्यूहरू होइन, त्यसै गरेर पूर्व सांसदहरू, त्यसै गरेर चाहिँ पूर्व तपाईँको चाहिँ अब भनौँ न विभिन्न क्षेत्रका चाहिँ अग्रजहरूसँग त मेरो त तपाईँको चाहिँ एक चरण त छलफल भइसकेको छ होइन।
अग्रजहरू, बुद्धिजीवीहरूसँग।
भइसक्दाखेरि मैले भनिरहँदा श्रम संस्कृति पार्टीको चाहिँ मोटो यो है, उद्देश्य यो, भिजन यो, मिसन यो, डेस्टिनेसन हो, यो यहाँ पुगेर मात्रै ऊ हुन्छ होइन। यसले चाहिँ देश विकास गर्न सक्छ, देशको उन्नति, प्रगति र समुन्नति र तपाईँको चाहिँ समृद्धि र जनताको जीवन स्तर उठाउन चाहिँ यसरी चाहिँ जानुपर्छ है, यो फर्मुला हो है भनेर फर्मुला नै मैले देखाएको छु नि त। उहाँहरूलाई प्रेजेन्टेसन गरेको छु, उहाँहरू सेटिस्फाई हुनुहुन्थ्यो।
तर तपाईँ पक्राउ पर्ने बित्तिकै वा अनुसन्धानमा तानिने बित्तिकै चाहिँ तपाईँको पार्टीका अध्यक्षले त तपाईँलाई कारवाही गर्नुभयो होइन, तपाईँलाई निष्कासन गर्नुभयो,
हजुर, निलम्बन गरियो, पुरै कारवाही गरेको होइन, निलम्बन त जो कोहीलाई पनि गर्छ।
निलम्बन गर्नुभयो। यो चाहिँ के हो खास, यसको अलिकति बताउनु।
यस्तो हो, तपाईँ त्यो ठाउँमा मै भए पनि मैले गर्नु पर्थ्यो, तर मेरो भनाइ चाहिँ के भनेदेखि सत्य तथ्य के हो त बुझेर आरोप लाउँदैमा भोलि त जो कोहीलाई पनि आरोप लाग्न सक्छ नि, जो कोहीले पनि प्रहरीले बोलाउन सक्छ। तपाईँलाई पनि एकछिनको लागि चाहिँ यो समाचार ठिक हुँदा हुँदै पनि तपाईँलाई चाहिँ अनुसन्धान गर्न नपाउने र पाउँछ नि त होइन।
पक्कै पनि पाउने, पक्कै पनि पाउने।
होइन, नेपाल सरकारको त त्यो अधिकार त राख्छ नि त। त्यसो गर्दै गर्दाखेरि तपाईँ चाहिँ आरोपी, तपाईँ दोषी, तपाईँ चाहिँ अपराधी भन्न त मिलेन नि। अपराधी त तपाईँको चाहिँ प्रहरीले पक्रिँदैमा अथवा तपाईँको जिल्ला अदालतले चाहिँ तपाईँको फैसला गर्दैमा ऊ अपराधी होइन नि।
पक्कै।
सर्वोच्च अदालतले जिल्लाबाट तपाईँको उच्च छ, उच्चबाट सर्वोच्चले चाहिँ प्रमाणित गरेको खण्डमा मात्रै ऊ अपराधी हो भन्न सकिन्छ। यहाँ त मिडियाले पनि अपराधी फल्ना, यो फल्ना फल्ना ज्यान मार फल्ना यो भनेर भनेको छ नि, त्यो त गलत हो नि त। त्यो त तपाईँको चाहिँ पत्रकारिता धर्म जस्तो मलाई लाग्दैन। हामी पनि कुनै बेला पत्रकारिता गरेर आएको होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यो अलिकति तपाईँको चाहिँ अलिकति हतार गरेको जस्तो देखिन्छ। हुन त अब आकस्मिक पऱ्यो, अब पहिलोचोटि हाम्रो पार्टी गठन गरेकै कति भएको छ र होइन।
अब 3 महिना पनि बितेको छैन।
अब त्यसो हुँदाखेरि अब आलो काँचो, अब तपाईँको चाहिँ यो चाहिँ अब राजनीतिक संरचनाबाट
भर्खरै त आकार लिँदैछ तपाईँको पार्टीको, आकार पनि लिइसकेको छैन।
राजनीतिक संरचनामा त पुरा भिजिसकेको छैन नि त, सबै साथीहरू भिजिसकेको छैन।
पक्कै पनि, पक्कै पनि।
त्यस कारणले गर्दाखेरि यो खालको चाहिँ अलिकति हतारोमा चाहिँ निर्णय गर्नुभयो कि भन्ने मात्रै हो।
तपाईँ सँगसँगै अर्को तपाईँहरूको उपाध्यक्ष मित्र परियार पनि कारबाहीमा पर्नुभयो क्या?
डाक्टर मित्र परियार, अब उहाँको विषयमा चाहिँ अब के हो कसो म चाहिँ अब त्यहाँ तपाईँको चाहिँ भौतिक शरीर रूपमा चाहिँ उपस्थित नभएको हुनाले र म कस्टडीमा भएको हुनाले मैले इन डिटेलमा नबुझेको हुनाले म यो नै भन्न म सक्दिनँ।
मित्र परियारजी हो। तर सूचना त प्राप्त गर्नु होला नि, यो भइरहेछ भन्ने कुरा त।
होइन, त्यो त मलाई आइराखेको हुन्थ्यो होइन, यसो भएछ त्यसो भएछ, तर इन डिटेल त मैले त्यो दुवै पक्षलाई बुझ्नु पर्यो नि त, अनि पो यो रहेछ भन्ने बुझिन्छ त, एक पक्ष मात्रै सुनेर त हुँदैन।
यो घटनाक्रमहरूले चाहिँ श्रम संस्कृति पार्टी वा हर्क साम्पाङले नेतृत्व गरिरहनु भएको टिमलाई काहीँ न काहीँ तपाईँका विपक्षीहरूले क्षति पुर्याउन सके भन्ने तपाईँको अनुमान छ?
हजुर, अनि केही न केही त अब त्यसको त तपाईँको फाइदा त लिन्छन् नै, जहाँ पनि लिन्छ नि। तपाईँ घर जग्गा हेर्नुहोस् न, छिमेकीले त लिएकै हुन्छ नि। हो त्यस्तै तपाईँको हाम्रो यो पार्टीको आन्तरिक कारबाहीमा पनि केही फाइदा त लिए नि त, तर यो आंशिक हो, यसलाई फेरि फुलफिल गर्न सकिन्छ होइन।
मित्र परिवारलाई कारवाही गर्दै गर्दा पार्टीलाई के क्षति भयो?
होइन, उहाँको विषयमा मलाई त्यति जानकारी छैन कि त्यो विषयमा म बोल्न चाहन्न।
तपाईँलाई सूचना त छ नि त।
हल्का छ, अब के उहाँले के गल्ती गर्नुभयो र यताबाट के कसो भयो त्यो मलाई थाहा भएन राम्रो।
मलाई त त्यो फुवाला मन्त्र प्रयोग गर्नुभयो अरे क्या, त्यो कारवाही गरेको अरे फुवाला बालेन शाहले प्रयोग गर्नुभएको फु नै उहाँले पनि प्रयोग गर्नुभयो अरे क्या आफ्नो कार्यकर्ताहरूमा, त्यही भएर।
हजुर, त्यो चाहिँ तपाईँबाट म सुन्दैछु। यो मैले सब कुरा इन डिटेलमा, म रिसर्चको स्टुडेन्ट भएको हुनाले नि मैले रिसर्च गर्दा सत्य तथ्य पत्ता नलाउन्जेलसम्म म बोल्नेवाला छुइनँ, बोल्नु पनि हुँदैन क्या।
ओके।
म साइन्टिस्ट भएको नाता के त, विज्ञान प्रविधिलाई चाहिँ मैले अँगाल्ने मान्छे भएको हुनाले प्रमाणित हुने कुरा बोल्नु पऱ्यो त, हावामा बोल्नु त भएन नि, अथेन्टिक हुनु पऱ्यो क्या मैले बोलेको।
तर तपाईँहरूले एकदमै प्रमोट गर्न चाहेको हो, तपाईँले प्रमोट गर्न चाहेको, तपाईँले चाहिँ देशको लागि, समाजको लागि, समुदायको लागि, पार्टीको लागि प्रयोग गर्न खोजेको वा उभ्याउन चाहेको व्यक्ति त मित्र परियारजी पनि हुन् नि त।
हो, म त के भन्छु भने मित्र परिवार मात्रै होइन, अरूलाई पनि होइन नि। मैले त के भन्दैछु भने we have to do something in our life for our future and nation भनिरहेको छु नि। हाम्रो भावी सन्तति र यो नेसनको लागि, राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने मान्छे हो नि त। मैले त जेनजीहरूलाई, जेन अल्फाहरूलाई, उहाँहरू चाहिँ अगाडि आउनुहोस्, उहाँहरूलाई नेतृत्व दिनुपर्छ। यो सरकारमा पनि तपाईँको प्रधानमन्त्री उहाँहरू हुनु पर्थ्यो र तपाईँको चाहिँ उहाँहरू मन्त्रीमण्डलमा सहभागी हुनुपर्थ्यो भनेर तपाईँको चाहिँ मिडियामा पटक पटक बोलेकै हो नि त।
पक्कै पनि, पक्कै पनि।
त्यहाँ पनि तपाईँको चाहिँ प्रधानमन्त्री छान्दै गर्दा पनि हो नेसनलाई चाहिँ तपाईँको वे आउट गर्नको लागि चाहिँ त्यो हतारो थियो, तर हतारो हुँदैमा तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति गर्दै गर्दाखेरि चाहिँ मैले तपाईँको चाहिँ महिलाहरूको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई मैले बधाई दिँदाखेरि यो सर्वदलीय मिटिङमा बधाई दिँदै गर्दाखेरि हिजो तपाईँको चाहिँ सर्वोच्चको चाहिँ प्रधान न्यायाधीशमा पनि मैले चाहिँ नेपालको पहिलो प्रधानमन्त्री तपाईँको महिलाबाट हुनुभएकोमा बधाई दिएको त हो नि त, होइन? त्यसो भएको हुनाले उहाँले त्यो बेला तपाईँको चाहिँ चुनाव घोषणा गर्नुभन्दा अगाडि संविधान संशोधन गर्नु पर्थ्यो, संशोधनको चाहिँ प्रस्ताव राख्नु पर्थ्यो। भलै त्यो सिद्धियो, त्यो च्याप्टर क्लोज भयो। अहिले पनि त राष्ट्रपति हुनुहुन्छ, अहिले तपाईँको चाहिँ पार्लियामेन्ट हाउस चलिरहेको छैन, तपाईँको संसद छैन। संसद नभएको बेला त तपाईँको राष्ट्रपति मार्फत अध्यादेश ल्याएर चाहिँ अगाडि बढाउने हो नि त मुलुकलाई। र जेनजीहरूको माग मुद्दालाई चाहिँ केही भए पनि पुरा गर्ने हो नि त। जेनजीहरूको माग के थियो त? जेन्युन थिएन र भ्रष्टहरूको नष्ट हुनु पर्यो, भ्रष्टाचारी तपाईँ कर्मचारी तपाईँको चाहिँ सांसद मन्त्रीहरूलाई चाहिँ तपाईँको जेलसम्म लानु पर्यो, तपाईँको चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो, तपाईँको कानुनको चाहिँ कटघरामा उभ्याउनु पर्ने न हो, सुशासनमा जानु पर्यो। स्थिर सरकारको लागि चाहिँ कार्यकारी प्रमुख राष्ट्रपति हुनुपर्ने भनेको हो, राष्ट्रपति अथवा प्रधानमन्त्री हुनुपर्छ। यसले चाहिँ तपाईँको स्थिर सरकार निर्माण गर्छ, जसले चाहिँ तपाईँको चाहिँ पारदर्शी रूपमा चाहिँ तपाईँ सुशासनमा लान्छ भन्ने न हो। त्यही कुरा हाम्रो पनि त हो, हिजोदेखि उठाउँदै गरेको। हामीले त अझ के भन्यो भने जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक क्षेत्रमा पूर्ण समानुपातिक प्रतिनिधि सुनिश्चित हुनुपर्छ संविधानमै। एक दोस्रो कुरो तपाईँको चाहिँ जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। किन भन्दाखेरि अहिलेको यो मिहरू हुनुहुन्थ्यो होला, तपाईँको पुष्पलालजीहरू हुनुहुन्थ्यो होला, उहाँहरूले नै देखाएको सिद्धान्तमा उहाँहरू किन हिँड्न सक्नु भएन? यही डक्ट्रिन होइन, तपाईँको पुँजीवादकै सिद्धान्तलाई हेर्ने भनेदेखि लोकतान्त्रिक पुँजीवादमा चाहिँ अहिले चाहिँ अगाडि बढिरहेको अमेरिका, दक्षिण अफ्रिका, दक्षिण के अरे कोरिया, तपाईँको चाहिँ के युरोपियन कन्ट्रीहरू, जापानहरू यही डक्ट्रिनले त विकसित भयो त। अनि यो डक्ट्रिनले किन चाहिँ हाम्रो नेपालमा भएको चाहिँ काङ्ग्रेस स्तरका चाहिँ पार्टीहरूले विकास गर्न सकेन र कम्युनिस्ट डक्ट्रिन भएको हो।
आइडियोलोजी भएको चाहिँ तपाईँको चाहिँ रुस, चाइना, भियतनाम, कम्बोडिया, लाओस, तपाईँको चाहिँ दक्षिण अमेरिका अनि यतातिर चाहिँ केही युरोपियन कन्ट्रीहरू बन्यो त, विकास हुन सक्यो त। अनि नेपाल चाहिँ किन हुन सकेन त? यो म्यानेजमेन्टको कमी हो नि त, यो लिडरसिपमा चाहिँ तपाईँको चाहिँ कमी कमजोरी हो नि त। त्यस कारणले गर्दाखेरि अब नयाँबाट युवाबाट आउनु पर्यो जसले देशलाई बनाउँछ। देशको उन्नति प्रगति त त्यतिकै हुँदैन। त्यसमा जानको लागि त पहिला त श्रम चाहियो नि त, श्रमदान चाहियो। श्रमदानबाट उत्पादन हुनु पर्यो, उद्योग धन्दा खोलिनु पर्यो। त्यस पछाडि तपाईँको त्यो उद्योग धन्दा खोलिसकेपछि तपाईँको चाहिँ यता रोजगार चाहिँ सिर्जना हुने भयो, अर्थ उपार्जन गर्ने भयो। तपाईँको हर्क पदमा त तपाईँको प्रकृति, संस्कृति र प्रविधि छ नि त। प्रकृति भनेको आमा हो, मेरो सिधा भाषा भन्ने हो भने जननी हो। र तपाईँको संस्कृतिमा श्रम गर्ने बित्तिकै उहाँ पिता हो, श्रम संस्कृति पिता हो नि त। अब तपाईँलाई यसको व्याख्या विश्लेषण मैले गरिरहनु नपर्ला। र प्रविधि भनेको चाहिँ विज्ञानको त्यो उपलब्धि हो नि त, त्यो त तपाईँको त्यो गुरुजन हो नि त। यो तिनटालाई मिलाउने हो भने हरेक कुरा तिन तिनवटा छ क्या। जातिमा हेर्ने भने पुरुष, महिला र तेस्रो लिङ्गी भन्छ। तपाईँको रेस फेस यो सबै कुरा हेर्ने भने त्यही भएर हाम्रो पिता पुर्खाले तिन चुला भने, होदान तिनवटा हो नि त होइन। त्यस्तै गरेर अब त्रिदेव भने कसैले कन्छे सोम भन्यो होला, कसैले खेप्पा सोम भन्यो होला, तिन तिनवटाबाट गएको छ नि त। संसारमा हेर्ने भने तपाईँ मङ्गोलाइट होला, आयन भर्स होला, निग्रोहरू होला, नेपालमा हेर्ने भने मङ्गोलाइटहरू होला, आयन भर्सहरू होला, त्यसै गरेर चाहिँ अस्ट्रोडबिन होला नि त। यो सबैलाई मिलाएर यो नेपाल भन्ने त विविधताले भरेको किन? तपाईँको जाति विविधता हेर्नुहोस्, 142वटा चाहिँ तपाईँको जात जाति छ, 123वटा भाषाभाषी छ, 10वटा धर्म छ होइन। भूगोलको हिसाबले पनि तपाईँको विविधता छ, तपाईँ सांस्कृतिक हिसाबले नै विविधता र चाहिँ तपाईँको चाहिँ अनेकता छ नि। त्यो अनेकता र विविधताको एकता हो नि त नेपाल त। इन्द्रधनुषी जस्तो बनाउने कि नबनाउने त? सबै जात जाति पहिलो त नेपाली हो नि त। नेपाल र नेपाली बनाऊ अनि त्यस पछाडि यो देशको विकास गरौँ भने हो नि। त्यसो भनिरहँदा हामीलाई जातिवादी चाहिँ आरोप पनि लाग्यो। यहाँ कहाँ जातिवादी देख्नुभयो? संयुक्त भनेको तपाईँको जातिवादी एकल होइन नि त।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि यो देश बनाउने हो भनेदेखि सबै जात जातिको उत्तिकै तपाईँको चाहिँ हिजो कसले बिगार्यो कतातिर लग्योतिर होइन, अब बनाउनेमा त एक हुनु पर्यो नि त कम्तीमा।
तपाईँ यो 17-18 दिन कारागार बसेर आइसकेपछि तपाईँको इनर्जी कस्टडी हिरासत बसेर आइसकेपछि तपाईँ इनर्जी बढ्या हो?
कारागार होइन, कस्टडी हो, हिरासत। अनि इनर्जी त त्यसै बसिहाल्छ नि क्रान्तिकारीहरूलाई तपाईँको जति जेल नेल हुन्छ नि त्यति बढ्ने हो। नेल्सन मण्डेला तपाईँको त्यो 27.5 वर्ष बसेपछि सिधै तपाईँ राष्ट्रपति भएन र उहाँको पनि त इतिहास पढेका छौँ हामीले।
त्यसरी अब तपाईँ यतिखेर त पार्टीको साधारण सदस्य पनि हुनुहुन्न होला,
ठिक छ, केही छैन
होइन? तपाईँ त अहिले स्वतन्त्र मान्छे हो।
एकदम।
तपाईँलाई प्रस्ताव गर्ने मान्छेहरू त अब बजारमा फेरि अहिले त पार्टी त च्याउसरी छ, हेर्नुहोस्।
हजुर हजुर।
म आफैलाई नै दुई चारवटा 8-10 वटा पार्टीले त प्रस्ताव गरेका छन्, होइन, लौ न सर भनेर। तपाईँ कहाँ प्रस्ताव लिएर आउने मान्छेहरूको भिड कतिको छ अहिले?
होइन, त्यो आइरहन्छ, मलाई त्यस्तो लाग्दैन। मैले सबै देखिसकेको छु, भोगिसकेको छु। उहाँहरूको चाहिँ भिजन, मिसन र डेस्टिनेसन मलाई सबै थाहा छ होइन।
कुलमानजीलाई हराउँछु भनेर त लागि पर्नु भएको भएर चाहिँ तपाईँलाई यो मान्छेलाई पावर देखाउँ भनेर कुलमानजीले पावर देखाएको भन्नेहरू पनि छन् बजारमा, के हो?
होइन भन्छन् त्यतातिर नजाउँ होइन। अब कागले तपाईँको कान लग्यो भनेर कागको पछाडि दौडिने, कान छाम्ने भन्नेतिर हुन्छ नि। हामी कान छाम्ने हो। हाम्रो अगाडि आएर भन्छ भने ठिक छ, मुकाबिला गरौँला, त्यो बेला फेस टु फेस गरौँला होइन।
ओके ओके। अब यो तपाईँलाई आरोप लागिसकेपछि प्रत्यक्ष निर्वाचन पनि तपाईँ सहभागी हुन पाउनु भएन, समानता चिज पाउनुहुन्छ तपाईँ?
अहिले किन पाइँदैन? कसले भन्नु पाइँदैन? आरोप लाउँदैन पाइने हो र? हाम्रो त राजनैतिक मुद्दा हो नि त। एक दोस्रो कुरो त तपाईँको चाहिँ यो चाहिँ 69को मुद्दा हो। यदि त्यहाँ गरेकै भए पनि अपराधै गरेको थियो अथवा त्यो विस्फोटक पदार्थ सुन्नु न, विस्फोटक पदार्थै गरेको थियो भने म 7 वर्ष 8 महिना चाहिँ जेल बस्दा के हेर्नुभयो त?
तपाईँले सजाय त भोगेर आउनु भयो।
म चुनाव लड्दै गर्दै के हेर्नुभयो त? त्यो बेला चाहिँ अब दिने, अहिले चाहिँ नदिने भन्ने हुन्छ र आरोप लाउन। तपाईँलाई एकछिनको लागि ज्यान केस लाग्यो अरे, तपाईँलाई अब केही गर्ने नदिने त? आरोप लागेको हो, आरोप जो कोहीलाई पनि लाग्न सक्छ हो।
प्रमाणित भएको त होइन।
त्यस कारणले यो प्रमाणित पनि हुनेवाला होइन।
तपाईँ निर्वाचनमा लड्नुहुनेछ, जित्नु हो।
लड्छु किन? हाम्रो साथीहरू जेलबाटै लडेको होइन, हिजो पञ्चायतकालमा त लडेको हो, दोर्ना आचार्य
हिजोसम्म
लगायत केही साथीहरू त लड्नु भएको नि त, जेलबाटै लड्नुभयो त।
रेशम चौधरीजी त जेलभित्र।
अनि देबराज लामाले चाहिँ किन नपाउने? सौताको छोरा हो देबराज लामा, यो सौताको छोरो हो, यसले लड्न पाउँदैन भनेर लेखेर दिनु पर्यो मलाई, भन्नु पर्यो।
अध्यक्षजीले तपाईँको यो प्रस्ताव स्वीकार्ला त? फेरि अध्यक्षजी त फेरि अलिकति कडा छन्।
के चाहिँ होइन, त्यसो होइन, उहाँले यसो हो क्या, उहाँ पनि ध्यान बस्ने मान्छे हो, म पनि ध्यान बस्ने हो।
तपाईँको अध्यक्षले?
पछिल्लो पटक म धार्मिक उसमा पनि रिसर्चमा छु नि त। मैले तपाईँको चाहिँ यो युनिभर्सको चाहिँ इनर्जी, कस्मिक इनर्जी अनि सिनर्जी यो सबैमा हेर्छु नि। म त तपाईँको 369मा जाने मान्छे हो। निकोलस टेस्ला, वैज्ञानिक निकोलस टेस्ला र अर्को चाहिँ तपाईँको चाहिँ वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई मान्ने, तपाईँको शिक्षाविद पाउलो फेरे, अब क्रान्तिको उसमा चाहिँ तपाईँको चाहिँ चे गेवारालाई मान्ने मान्छे हो नि त। उहाँको सोसलिजम हो नि त, प्लस साइन्स हो नि त, होइन? अब तपाईँको चाहिँ यता त के अरे स्टेफेन हकिन्सको कुराहरू, न्युटनको कुराहरू, अब यी सबैको कुराहरू चाहिँ अब त क्वान्टम फिजिक्सदेखि लिएर स्ट्रिङ डाइमेन्सनसम्म त्यो पुग्ने त्यो अध्ययन गर्दै गरेको मान्छे हो नि त म त। रिसर्चको इनोभेसनको चाहिँ एउटा स्टुडेन्ट हो।
यदि तपाईँलाई श्रम संस्कृति पार्टीले टिकट दिएन तपाईँ के गर्नुहुन्छ?
दिएन भने स्वतन्त्र लड्छु नि, यो पनि स्वतन्त्रै गरेको कुन ठुलो कुरो होला? नभए जान्छु नि, ध्यान बस्नलाई जान्छु म, कुन ठुलो कुरो होला? मलाई त्यस्तो लाग्दैन त, म नाङ्गै आएको नाङ्गै जाने, यो फोकट यो बिचको चाहिँ नाटक न हो यो, हो कि भन्नु न? म त मुक्ति मार्गमा जान्छु नि, त्यो झन् सजिलो पनि हुन्छ।
जुन प्रकारले तपाईँ यतिखेर आइरहनु फर्किसक्नु भएपछि तपाईँको पार्टीभित्र समानुपातिका सूचीहरू पनि बुझाउने काम भयो, के के कुराहरू भइरहेछ यो बिचमा चाहिँ फेरि यो पार्टीभित्र पनि ऐजेरू चाहिँ पलाउन थाल्यो भन्ने यदाकदा सुनिन्छ क्या।
हजुर, अनि ठुलो पार्टीमा त्यस्तो खालको समस्या चाहिँ अब सानोतिनो समस्या चाहिँ भइरहन्छन्, तथापि मैले त्यसमा अब गौण रूपमा हेरेको छुइनँ,
जन्मिँदैखेरि ऐजेरू लाग्यो भने त त्यो त जवान हुँदा त त्यो त क्यान्सर भएर मर्छ त, होइन?
हुनसक्छ। हो, त्यसलाई चाहिँ अब नेतृत्वले बेलैमा विचार पुर्याउनुपर्छ। नेतृत्व भनेको त तपाईँको चाहिँ is not a leader, is as well as manager too, होइन?
जन्मिँदै या
पोलिटिक्स त त्यति सजिलो छैन नि, यो त सिधा रेखामा हिँड्दैन नि, वक्र रेखामा हिँड्ने हो। यसमा कुटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्यदिशा हुन्छ, कार्यशैली हुन्छ नि त।
तपाईँहरूलाई
Depend on those of things, होइन?
yeah okay अन्तर्राष्ट्रिय निकाय वा शक्तिहरूले पनि तपाईँहरूलाई रेकी गरिरहेछ भन्ने सुनिन्छ यदा कदा।
हजुर हजुर,
मेयर साहबलाई पनि अध्यक्षजीलाई नै भेट्न पनि केही दूतावासहरू पुगे भन्ने पनि सुनियो।
अनि त्यो त भइरहन्छ नि। अब ठुलो, अब अलिकति शक्तिमा आउने भयो, अलिक ठुलो पार्टी हुने भयो, अथवा भन्नु न 15-20 सिटभन्दा माथि हुने भन्दा त्यो त स्वाभाविक हुन्छ नि।
भोलि तपाईँहरूले पनि कुनै खत्रै प्रलोभन दियो भने सम्झौता गर्नुहुन्न भने के छ र?
हजुर,
भोलि कुनै त्यस्ता खालको खतरा प्रलोभन दियो भने सम्झौता हुँदैन, गर्दैन तपाईँका नेताहरूले भन्ने के छ र यहाँ?
अनि त्यसो हुँदैन। यो राष्ट्र र राष्ट्रको लागि हामी बरु ज्यान दिन तयार छौँ, रगत दिन तयार छौँ। गोपाल योञ्जनले भने जस्तै देशले रगत मागे मलाई बढी चढाउ, रुँदिनन् मेरी आमा तिनी हुन् नेपाली भन्नेमा हामी एकदमै चाहिँ अडरमा छौँ। हर्कजीमा सबैभन्दा राम्रो गुण नै यही हो, उहाँ बिग्री हुँदैन, उहाँ झुक्दैन। माटोको लागि जन्मेको, माटोको लागि उहाँ चाहिँ मर्न पनि तयार छ। देबराज लामा पनि उहाँसँगै सती जान तयार छ, तर गलत उसमा चाहिँ फेरि सती जान तयार छैन। फेरि म तपाईँको मुस्लिम भन्दा नि एकदम कडा हो, ज्यान जाए वचन नजाए हो मेरो चाहिँ सिद्धान्त। र मैले अस्ति धनकुटामा 2000 तपाईँको चाहिँ 82 मङ्सिर 25 गते तपाईँको चाहिँ मैले चाहिँ नेपाली जनताले दुई छाक राम्रोसँगले खाना नपाएको हुनाले आजदेखि देबराज लामा एक छाके भयो भनेर चाहिँ मैले घोषणा गरेँ। त्यहाँदेखि म एक छाक मात्रै खाइरहेको छु। तपाईँ हिरासतमै सोध्नुहोस् न, पाँच थरको हिरासतमा म एक छाके हो। मैले त्यहाँ काँचो इस्कुसको चाहिँ सलाद खाएँ, काँचो फर्सीको खाएँ, सोध्नुहोस्, काँचो लौकाको खाएँ।
तपाईँलाई हिरासतमा बस्दै गर्दाखेरि, रहँदै गर्दाखेरि तपाईँको पार्टीका नेताहरू कोही पनि भेट्न आएन?
होइन, आउनुभएको थियो, हाम्रो केन्द्रीय सचिव भविन शर्मा आउनुभएको थियो। त्यसै गरेर तपाईँको चाहिँ केन्द्रीय सदस्य मदन मुर्छनाजी आउनुभएको थियो र पाथरका तपाईँको चाहिँ अध्यक्षजी, सचिवजी, होइन, विभिन्न निकायमा काम गर्ने साथी आउनुभएको थियो। त्यसै गरेर नेपाल तामाङ हेदुङको अध्यक्ष भविन्द्र मोक्तान आउनुभएको थियो, विनिता थिङ आउनुभएको थियो, तामाङ आउनुभएको थियो, त्यसै सन्तोष के के आउनुभएको थियो, अनि हाम्रो धेरै साथीहरू, त्यसै गरेर हाम्रो चाहिँ किरण रुम्दली आउनुभएको थियो, त्यसै गरेर तपाईँको चाहिँ हाम्रो लक्ष्मण राई लगायत धेरैजना आउनुभएको थियो। त्यो त आउने जाने त कति हो कति त्यहाँ
काठमाडौँबाट त कोही पनि गएनन् भन्ने छ।
होइन, काठमाडौँबाट जानुभएको थियो, काठमाडौँले नै अराएको हो नि त उहाँहरूलाई, ल है जानुहोस् हेर्नुहोस् भनेको हो नि त, होइन।
ओके,
एकजना केन्द्रीय सचिव अथवा केन्द्रीय सदस्य आउनु भने त त्यो पार्टीले खटाएको हो नि त, काठमाडौँबाटै खटाएको हो नि त। यसरी हामीले बुझ्नुपर्छ।
जसरी यो पछिल्लो घटनाक्रमहरू हुँदै जाँदा अब निर्वाचनमा पार्टी होम्यो, देशै होम्यो।
हजुर हजुर हजुर
हिजो कुलमानजीले राजीनामा दिएर निस्किनु भयो, त्यसपछिबाट अब राजनीतिक परिवर्तन कस्तो हुन्छ, परिस्थिति कस्तो हुन्छ त्यो थाहा छैन, होइन?
हजुर हजुर थाहा छैन। हजुर
तर देश निर्वाचनमा जान्छ भन्ने एक किसिमले अपेक्षा गरेको बुझिन्छ।
हजुर
अब श्रम संस्कृति पार्टीको उपस्थिति निर्वाचनपछि देशभरि कस्तो रहला, के छ तपाईँको, केही छ अनुमानहरू, केही छ तपाईँको?
एकपल्ट फेरि भन्नुहोस् त।
जसरी यो निर्वाचनमा श्रम संस्कृति पार्टीको उपस्थिति कस्तो रहला निर्वाचनपछि क्या देशमा?
होइन, पहिलो कुरो त अब निर्वाचनमा भाग लिने हो, अब हामी भाग लिने नै भनेर चाहिँ दर्ता गरेका हौँ होइन। र अहिलेको मास बेसको आधारमा त नम्बर 1 पार्टी हो नि त, त्यतिको मास कुन चाहिँ पार्टीमा देख्नु भएको छ?
पक्कै पनि छैन।
त्यही भएर ठुला पार्टीहरू सबै डराए, यी तिनटै पार्टी एक ठाउँमा आए, नेपाली काङ्ग्रेस, तपाईँको चाहिँ एमाले माओवादी, माओवादी त छैन अब अहिले के अरे नेपाली कम्युनिस्ट पार्टी एक ठाउँमा आयो नि।
एमाले माओवादीले सँगै मिलेर चुनाव लड्ने नेपाली कङ्ग्रेस।
कहाँको तपाईँको चाहिँ पूर्वतिर, कहाँको पश्चिमतिर, कहाँको दक्षिणतिर, कहाँको उत्तरतिर फर्केकाहरू एक ठाउँमा आउनु भनेको त श्रम संस्कृति पार्टीसँग डराउनु हो नि, हो कि होइन? त्यस कारणले गर्दा यी नयाँ पार्टीहरू पनि तपाईँको चाहिँ गठबन्धन र तटबन्धनमा पुग्नु होइन, पुरानो पार्टी पनि गठबन्धन र तटबन्धनमा पुग्नु भनेको त फेरि नेपाली जनतालाई झुक्याउने हो नि त। त्यस कारणले गर्दाखेरि आम जनता के तल्लो लेभलको जनता जो भोट हाल्छ नि, श्रमजीवी वर्गहरू, सर्वहारा, तपाईँको चाहिँ यो किसानहरू, मजदुरहरू, तपाईँको बुद्धिजीवी सर्कलका साथीहरू चाहिँ सबै तपाईँको श्रम संस्कृति पार्टीलाई नै भोट हाल्नुपर्छ, माटोमा भोट हाल्नुपर्छ। माटोमय बनाएको छ नि त अहिले, पूर्वदेखि पश्चिमसम्म, सुदूरपश्चिमसम्म भएको छ नि
बालेन कुलमान र रविको एकता के का लागि भयो भन्ने तपाईँको बुझाइ हो?
होइन। त्यो त नयाँहरूको तपाईँको चाहिँ अहिले जेनजीले उठाउँदै गरेको नयाँहरू एक ठाउँमा आएर चुनाव लड्नुपर्छ, नभए पुरानोकै हलिमहली हुन्छ, फेरि देश चाहिँ तपाईँको खोक्रो बनाउने हो र यो देशलाई रित्याउने हो र जर्जर अवस्थामा पुर्याउने हो। अहिले झन्डै झन्डै 30 खरब जति चाहिँ तपाईँको चाहिँ नेपालीहरूलाई चाहिँ ऋण छ होइन, प्रत्येक नेपालीमा चाहिँ 1 लाखभन्दा बढी चाहिँ ऋण परेको छ नि त।
ऋण छ, ओके।
अहिले जन्मिँदै गरेको बच्चामा पनि अथवा पेटमा भएको बच्चाको पनि टाउकोमा त ऋण परिसकेको छ। त्योबाट जोगाउनको लागि अब मिल्नुपर्छ भन्ने हो। उहाँहरूले हामीलाई पनि प्रस्ताव गरेको, तर हामी चाहिँ के भन्छौँ भने तपाईँहरू क्लियर हुनुहोस्, स्पष्ट हुनुहोस्। एमसिसी के हो त? एमसिसी तपाईँको राष्ट्रघाती र जनघाती हो भनेदेखि तपाईँ बोल्ने कि नबोल्ने? नागरिक विधेयक तपाईँको राष्ट्रघाती र जनघाती हो भनेदेखि त्यसमा चाहिँ प्रष्ट हुने कि नहुने मात्रै हो होइन। अब हामीले कुलमानजीलाई तपाईँ हिजो कर्मचारीमा उहाँले सिग्नेचर गरेमा हाम्रो आपत्ति होइन, किनभने कर्मचारीले गर्नैपर्छ, होइन भने फायर हुन्छ, छोडेर जानुपर्ने हुन्छ। तर अब चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ मन्त्री भइसकेको मान्छे हो, पार्टीको चाहिँ तपाईँको आधिकारिक व्यक्ति हुँदै हुनुहुन्छ होइन। अब त हुनेवाला छ नि त त्यहाँबाट राजीनामा दिएपछि होइन। हिजो पनि दुईवटा ढुङ्गामा चाहिँ खुट्टा राख्न पाइँदैन, मन्त्री पनि हुने अनि तपाईँको पार्टीको चाहिँ जिम्मेवार व्यक्ति हुने भन्ने खालको क्वेसन आएपछि उहाँले हिजो चाहिँ अब तपाईँको चाहिँ हिजो बेलुका चाहिँ तपाईँको चाहिँ राजीनामा दिनुभयो। अब तपाईँ मन्त्री पद त रहेन नि त, सरकारमा रहेन नि त, अब तपाईँको चाहिँ पार्टीमा लागेर उहाँ अगाडि बढ्नुहुन्छ। अब चाहिँ उहाँले चाहिँ एमसिसीको चाहिँ वकालत गर्नुहुन्छ र तपाईँको चाहिँ यता तपाईँको चाहिँ के अरे हाम्रो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको वकालत गर्ने, बालेनजीहरूले वकालत गर्छ भने त हामी त उहाँहरूसँग त तालमेल गर्न सक्दैनौँ, सहकार्य पनि गर्न सक्दैनौँ, तपाईँको एकता पनि गर्न सक्दैनौँ नि त। हामी विशुद्ध तपाईँको राष्ट्रको र राष्ट्रियताको लागि लडिरहेका छौँ। र अर्को कुरो हाम्रो स्वाधीनता के त, स्वाभिमानी के त, आत्मनिर्भरता के त, यो कुरामा क्लियर हुनु पर्यो। हामी स्वाधीनतामा छौँ, स्वाभिमानमा छौँ, आत्मनिर्भरतामा छौँ। त्यस्तै नेपाली जनताको आधारभूत आवश्यकता के त? घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रियता र तपाईँको सम्मान अधिकार हो कि होइन त?
पक्कै पनि
यो नेपालीको मात्रै होइन, सारा संसारको मानव जगतकै हो।
मानव जगतको।
हो, त्यसको मात्रै नभएर हामी चाहिँ अन्त्योदय अन्तिममा अवस्थामा को छ त, पुच्छारमा को छ त, कुन जाति वर्ग तपाईँको समुदाय, तपाईँको त्यति मात्रै नभएर चाहिँ जीव जन्तु त्यसको पनि उद्धार गर्नु पर्यो नि त। अन्त्योदय, त्यसको उदय हुनु पर्यो र सर्वोदयमा पुग्ने हो, सबैको हित गर्ने हो। तपाईँको त यहाँ चाहिँ जीव जन्तुको मात्रै नभएर चाहिँ बोट बिरुवाको पनि संरक्षण गर्ने हो, हरियाली बनाउने हो, ग्रिन बनाउने हो, क्लिन बनाउने हो, डिजिटलमा लाने हो नि त। अहिले त साइन्टिफिक युग हो नि त, यो त जेनजीको समय हो, यो एआईको समय हो। तपाईँको चाहिँ पछाडि फर्किने होइन नि त, अगाडि बढ्ने हो। त्यही साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ टेकेर चाहिँ अगाडि बढेको होइन र अरू देश विकसित देश, अनि श्रमलाई चाहिँ जोडेर चाहिँ अगाडि बढाएको होइन, उत्पादनलाई जोडेर अगाडि बढेको होइन।
पक्कै पनि।
तपाईँको चाहिँ यही तपाईँको चाहिँ यी कम्युनिस्ट पार्टीका चाहिँ अब तपाईँको चाहिँ विद्वान आदर्श व्यक्तिहरू, एकदम तपाईँको चाहिँ काल पुरुषहरू, कार्ल मार्क्स भन्नुहोस्, लेनिन भन्नुहोस्, त्यस्तै गरेर माओ भन्नुहोस्, एङ्गल्स भन्नुहोस्, होचिमिन भन्नुहोस्, किम इल सुङ भन्नुहोस्, तपाईँको चे गेवारा, फिडेल कास्ट्रोहरू नै भन्नुहोस् न, उहाँहरू त्यत्तिकै तपाईँको चाहिँ लागेका होइन नि त। उनले त तपाईँको चाहिँ त्यो सिद्धान्तलाई जस्तोको तस्तै तपाईँको चाहिँ व्यवहारमा लागू गर्यो नि त। यो हाम्रो नेपालमा व्यवहारमा लागू गर्न सक्नु भएन। बीपीले ल्याएको पनि त प्रजातान्त्रिक समाजवाद त नराम्रो त होइन नि त।
साह्रै राम्रो हो। तर त्यहाँ चाहिँ फेरि
राम्रो हो नि त। उहाँले तपाईँको सिंहदरबारमा फोटो झुन्ड्याउनु भएको छ, एकल गोरु एउटा गाई अनि किसानले हलो जोत्दै गरेको, त्यो नराम्रो हो र? सिद्धान्त त राम्रो हो नि त। गरिब जनताको चाहिँ उदय हुनुपर्छ।
पुँजीवादी राज्य सत्ता त उहाँले स्थापित गरेर जानुभयो।
पुँजीवादीभित्र पनि तपाईँको चाहिँ एउटा त्यो हुनुपर्छ।
खैर यो कुराहरू छोडिदिउँ अब
अनि त्यो राम्रो हुँदै हुँदै पनि अहिलेको नेताहरूले चाहिँ लागू गर्न नसकेको हुनाले देश चाहिँ झन् जर्जरमा पुगेको होइन र।
हुन्छ।
यहाँ त तपाईँको सबैभन्दा चाहिँ नेपाली जनतालाई सबैभन्दा टाउको दुख्यो भने त शिक्षा र स्वास्थ्यमा हो नि त। हामीभन्दा पछाडि रहेको भुटानले तपाईँको शिक्षा र स्वास्थ्य फ्री गरिरहेको छ।
के गरिसक्यो ऊ त अहिले एसियाकै एउटा
अनि हामी नेपालीले किन गर्न सक्दैनौँ? अनि हेर्नुहोस् है, प्राकृतिकमा हेर्ने हो भने नेपाल तपाईँको चाहिँ विश्वको तपाईँको चाहिँ जलस्रोतमा दोस्रो धनी हो र तपाईँको प्रकृति सबै कुरालाई हेर्ने हो भने नेपाल लगभग पहिलो नै हुन सक्छ।
दोस्रो पहिलो आउन सक्छ।
प्राकृतिक रूपमा सबै कुरो छ, we have everything but नथिङमा पुर्याउने त्यो को त?
अघि पनि तिनै काङ्ग्रेसले बनाएका, तिनै बीपीले बनाएका सिद्धान्तहरू होला नि त, तिनै प्रचण्डले बनाएका तिनै।
प्रकृतिको तपाईँको सही पहिचान र परिचालन गर्नु, उत्थान गर्नु पर्यो। यहाँ हिमाल पहाड तराई छ, हेर्नुहोस् है, हिमाल पहाड तराई छ, टुरिज्म हबमा लान सकिन्छ।
हजुर।
धार्मिकलाई 10वटा धार्मिक चाहिँ संविधानमा सूचीकृत छ, त्यसलाई टुरिज्म हबमा लान सक्छ। संस्कृतिलाई चाहिँ टुरिज्म हबमा लान सकिन्छ। त्यसको वन पैदाहरूलाई चाहिँ उत्पादन गरेर त्यो फर्निचर मार्फत विदेश एक्सपोर्ट गर्न सकिन्छ, ह्यान्डिक्राफ्ट बनाएर। त्यस्तै गरेर तपाईँको चाहिँ यहाँ चाहिँ यो जडीबुटीलाई चाहिँ तपाईँको चाहिँ प्रशोधन गरेर चाहिँ तपाईँको चाहिँ एबिसी किसिमको चाहिँ जडीबुटीहरू उत्पादन गरेर बेच्न सकिन्छ। त्यसै मिनरल्समा तपाईँको चाहिँ नुनदेखि सुनसम्म पाउँछ, युरेनियमदेखि प्लेटिनियम भन्दा पनि महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ मिनरल्सहरू छ, त्यसको उत्खनन गर्नु पर्यो, सही पहिचान हुनु पर्यो, परिचालन हुनु पर्यो, अर्थ उपार्जनमा जानु पर्यो नि त। त्यस्तै गरेर तपाईँको चाहिँ यहाँ चाहिँ जे तपाईँको दाना फाले पनि त्यो उम्रिने ठाउँ हो। अहिले त सोइल टेस्ट मेसिन आएको छ, त्यो सोइल टेस्ट मेसिनले कहाँ के उत्पादन हुन्छ, कुन क्षेत्रमा कुन बढी चाहिँ उत्पादन हुन्छ, त्यसरी गयो भनेदेखि त अर्थै अर्थ छ त। आत्मनिर्भरता त त्यसरी पुग्ने हो नि त। हामी त परनिर्भरमा छौँ नि त अहिले। त्यस्तै गरेर तपाईँको चाहिँ पानीबाट तपाईँ पानी बेचेर धनी हुन सक्छ, गिटी र भालै बेचेर धनी हुन सक्छ। त्यस्तै गरेर बिजुली उत्पादन त तपाईँको चाहिँ अब डाक्टर हरिमान श्रेष्ठको चाहिँ थेसिसमा तपाईँको 83,000 मेगावाट चाहिँ उत्पादन हुन्छ नेपालमा सम्भावना छ भनेर लेख्नु भएको छ। त्यो त्यतिकै उहाँले लेख्नु भएन होला। एउटै खोला चाहिँ 3-4 ठाउँ 5 ठाउँमा तपाईँको बिजुली उत्पादन हुन सक्छ। अहिले 25,000 मात्रै उत्पादन गरौँ नि त, ल 5,000 नेपाललाई चाहिँ प्रयोग गरौँ। यहाँ ग्यासै विस्थापित हुन्छ, यो सबै इभी गाडी चल्छ। यहाँ अरबौँ खरबौँ हामीले तिरिरहेको छौँ नि, पेट्रोल, तपाईँको डिजेल, अनि तपाईँ मट्टेल अनि ग्यासमा, त्यो पैसा चाहिँ यहीँ जोगिने भयो नि त। फेरि अर्को उत्पादन गरौँ नि त, उद्योग धन्दा खोल्दै जाउँ, बन्द गरेकोलाई पनि पुनः सञ्चालन गरौँ, नयाँ नयाँ इनोभेसन गरौँ, आविष्कारहरू गरौँ। यहाँ शिक्षामा पनि तपाईँको चाहिँ आमूल परिवर्तन गरौँ, तपाईँको चाहिँ व्यावसायिकमूलक तथा रोजगारमूलक शिक्षा, राष्ट्रिय शिक्षा प्रणाली लागू गरौँ। यहाँ इनोभेसन आविष्कार कुराहरू चाहिँ तपाईँको चाहिँ जोड दिउँ, फिल्ड शिक्षालाई जोड दिउँ, सैनिक तालिमहरू तपाईँको चाहिँ कृषि प्रधान देश भनेको छ, कृषि प्रधान देश जस्तो बनाउनु पर्यो नि त, त्यो तालिमहरू उपलब्ध गर्नु पर्यो नि त, फिल्ड शिक्षा हुनु पर्यो नि त, अनि पो देश बन्छ त, त्यतिकै देश त बन्दैन त।
ओके ओके, यो भिडियो अलिक लामो हुन जाला।
हजुर,
तपाईँसँग अर्को बसाइमा चाहिँ अहिले चलिरहेको अन्तर्राष्ट्रिय राजनीति घटनाक्रमहरूको बारेमा र नेपालको परिस्थिति र परिवेशको बारेमा कुरा गर्नेछौँ। आजलाई यो भिडियो अन्तिम गर्दै गर्दाखेरि एउटा
अब तपाईँलाई मैले अन्तिममा के भने अन्तर्राष्ट्रिय उसमा चाहिँ, अन्तर्राष्ट्रियमा चाहिँ यो शक्तिको चाहिँ खेल हो, शक्ति र सत्ता।
प्रश्न, म एउटा प्रश्न प्लिज। हजुर।
जस्तो एकातिर तपाईँ चाइना रुसको छ भनेदेखि अर्कोतिर पुँजीवादको कसले लिड गरेछ, अमेरिका यी तर्काले छ, तिनले आफ्नो आफ्नो शक्ति देखाउने हो कि। अब यो सानो सानो देशहरू चाहिँ त्यसको कोपभाजनमा पर्ने हो। अहिले त त्यसै गरेर तपाईँको चाहिँ बोलिभिया, पेरु, अब क्युबाहरू अब कुन कुन पर्नेवाला छन् होइन, भेनेजुएला त परि नै गयो होइन।
भेनेजुएला त सकि नै सक्यो।
यस्तै हो क्या तपाईँको सानो अब शक्ति
भेनेजुएला भन्ने देश चाहिँ हेर्दाखेरि वास्तवमा हेर्दै गर्दाखेरि त्यो देश शक्तिशाली थियो।
युगो च्यालेन्जको देश हो। अहिले ठिकै थियो, ऊ पनि धेरै द्वन्द्वबाट आएको हो होइन, अब आन्तरिक उसमा त छँदै थियो
नेपाल र उसको परिस्थिति हेर्नु भने फरक के छ नेपाल र उसको?
होइन। फरक त अब तपाईँको चाहिँ ऊ चाहिँ अब दक्षिण अमेरिका हो होइन, होइन, त्यो भूगोलमै फरक हो। तथापि उसले जति विकास गर्नु पर्थ्यो त्यो अमेरिका साम्राज्यवादी भनौँ न एक किसिमको दबदबा थियो, सञ्चालित सरकारहरू बनिरहे, त्यही कारणले हो।
होइन, राजनैतिक
पछि युगो च्याभेज आएपछि अलिक परिवर्तन भएको थियो। अब त्यस्तो अब अमेरिकालाई अब त्यो पच्दैन, अथवा उसको कुटनीति के हो त्यतातिर नजाउँ होइन।
ओके ओके, अब मैले अन्तिममा
तथापि मैले भनेको यो शक्ति राष्ट्रहरूको खेलमा सानोतिनो देशहरू चाहिँ सानो सानो राष्ट्रलाई चाहिँ इफेक्ट परिरहन्छ।
जहिले पनि कोपभाजनमा परिणत हुन्छ।
भोलि तपाईँको चाहिँ चाइना र इन्डियाको उसमा पऱ्यो भने नेपाललाई चाहिँ अलिक गाह्रो पर्छ नि, भुटान नेपाल जस्तो, त्यस्तै हो।
ओके ओके, अन्तिममा तपाईँ कस्टडीबाट बाहिर आइसकेपछि मेयर साम्पाङसँग वा तपाईँको पार्टी अध्यक्षसँग कुरा भयो?
होइन, अब आउने बाटो त्यही हो, धरान हुँदै आएको हो होइन, फिदिमबाट अब भेट भयो, उहाँ पनि व्यस्तता हुनुहुन्थ्यो।
भेट्नुभयो उहाँलाई?
ठिक छ देवराजी, अब यसलाई चाहिँ मिलाउँदै लैजाउँला, पछि कुरा गरौँला भन्नुभयो। मैले पनि अब व्यस्तताको बावजुद म पनि अब अलिकति चिसो ठाउँमा बसेको, हिरासतमा लामो बसेको, लामो त के लामो भन्नु, 16-17 दिन होइन, त्यति लामो त होइन। तथापि मलाई पनि रेस्ट चाहिरहेको थियो, पाहाडको भएर बाइकमा आएको अलिक गाह्रो गाह्रै भइरहेको थियो। ल म अध्यक्षज्यू लाग्छु, अब तपाईँ अब व्यस्तता हुनुहुँदो रहेछ भन्दाखेरि हुन्छ ठिक छ, पछि कुरा गरौँ, फोनमा पनि कुरा हुन्छ हाम्रो होइन भन्ने उसमा चाहिँ हामी चाहिँ अब छुट्यौँ।
जस्तै कारागारमा बस्दै गर्दाखेरि, होइन कस्टडी हिरासतमा 20 दिन बस्दै गर्दाखेरि, 17-18 दिन बस्दै गर्दा, 15 दिन भनौँ न, अलिकति तितोपन केही आयो मनमा, मैले के गरेछु, गलत गरेछु यो?
कारागार होइन हौ, कस्टडी हिरासत 20 दिन होइन 17 दिन भनौँ होइन। त्यस्तो त मलाई केही पनि आएन, मलाई झन् ऊर्जा मिल्यो, म त त्यहाँ ध्यान गर्न पाउने भएँ, अब मलाई फुर्सद भयो, मैले धेरै दुःख गरेर छु, त्यो भएर मलाई रेस्ट गर्न पठाए जस्तो पनि लाग्यो क्या, हाँसु न के भएर हो कि भन्नु न।
आजलाई यति हाँस्दै हाँस्दै हाम्रो भिडियोलाई अन्त्य गरौँ, अर्को बसाइ बस्नेछौँ।
ल सम्पूर्ण तपाईँको त्यो देश विदेशबाट हेर्नुभएका सम्दाता, आमा बुवा, दिदीभाइ, दाजुबहिनी सम्पूर्णलाई मेरो चाहिँ जय समदान, जय माटो, जय संस्कृति पार्टी, जय जननी भनेर नमस्कार गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद छ महत्त्वपूर्ण सहयोग। नमस्कार,
धन्यवाद।
धन्यवाद।